घरमा त अनगिन्ती गाइन्छ, गुनगुनाइन्छ। अनि म त के के लिरिक्स पनि हुन्छ नि बनाउँदै क्या, जे पनि गाउने क्या। अब किचनमा गएछ नि, ओहो यो करेला भनेर नि गाइदिरहेको। माछा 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 प्याक्ता।
ए
तपाईँ यतिकै पनि जित्नुहुने भयो।
तर पक्रेको छैन है, मैले पक्रेको छैन।
ए भएन,
माछा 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 प्याक्ता।
दुईचोटि पऱ्यो पुरै।
तिन माछा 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 ल पक्रेन नि त, भएन।
तपाईँको माइकले डिस्टर्ब गर्यो भयो।
म फेरि ल समायो।
ल ल
खाने खाने।
ए भगवान मेरो खल्तीको घाउ अब धेरै नचर्काऊ।
सिरियसली तिमीले यता हेर त एकचोटि, मलाई हेर न एकचोटि। ल ल
एकछिन एकछिन। प्रताप।
कति राम्री बनाएको मलाई, बहुत राम्रो देखेको त्यहाँ।
ओके।
मेचीदेखि कालीसम्म एउटै आवाज गुन्जिन्छ,
मेचीदेखि कालीसम्म एउटै आवाज गुन्जिन्छ, चाहिन्छ हामीलाई चाहिन्छ,
हामीलाई चाहिन्छ, चाहिन्छ, हामीलाई चाहिन्छ,
चाहिन्छ हामीलाई चाहिन्छ, सिङ्गो देश चाहिन्छ।
देश चाहिन्छ। यसको चाहिँ फेस डिटेल्सहरू हेर्ने अरूभन्दा फेरि पनि हुन्छ नि।
गर्लफ्रेन्डसँग हुँदाखेरि चाहिँ के गीत गाउँछु ती? हाम्रै गीत गाउँछु। फुल होइन काँडा काँडै बाटो हिँडौँला।
तिमी जहाँ छौ म त्यही छु भनेर सम्झाउँछु उसलाई।
थोरै थोरै अलिकति दिउँ न।
तिमी जहाँ गए पनि म सम्झाउँछु। तिमी घाम हौ म छाया हुँ, मेरो मन हुन्छ तिम्रै वरिपरि भन्छु क्या उसलाई म।
नमस्ते, म प्रताप दास। अहिले यहाँहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी र विशाल चौतारीमा अपलोड भएको भिडियोहरू हेर्न नभुल्नुहोला, लाइक गर्न नभुल्नुहोला र विशेष विशाल चौतारीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भइसकेको छु। तपाईँहरूले यो फेसमा हाँसो चाहिँ किन देखिरहनु भएको छ एकछिनमा थाहा पाउनुहुनेछ मेरो साथमा चाहिँ आज को हुनुहुन्छ भनेर। सो विशाल चौतारीको पर्दामा चाहिँ म स्क्रिनमै देखाउन चाहन्छु। एकदमै आज हाँस्नको लागि तयार हुनुहोला। चर्चित गायक प्रताप दास हुनुहुन्छ, स्वागत छ।
हस्, धन्यवाद दाइ, नमस्कार।
सँगै प्रविशाजी हुनुहुन्छ, स्वागत छ।
Thank you, thank you, thank you, thank you Vishal, नमस्ते।
सो ओके, आजको हाम्रो अलिकति कुराकानी रमाइलो हुनेछ। केही गेमहरू हामी खेल्नेछौँ, सँगै तपाईँहरूको पछिल्लो लकडाउन पछिको कामहरूको बारेमा पनि हामीले केही कुराहरू गर्नेछौँ। सो लकडाउन पछिको कामहरू के कसरी अगाडि बढिरहेछ प्रताप?
बिस्तारै बिस्तारै अघि बढिरहेछ हुन्छ नि। लकडाउन खोले पनि त्यो हुन्छ नि एउटा माहौल चाहिँ अझै पनि बनिसकेको छ जस्तो लाग्दैन। म्युजिकल्ली पनि धेरै मान्छेहरू अब काठमाडौँ बाहिर हुनुहुन्छ अनि यहीँभित्र भएको कामहरू चाहिँ हामीले अब अलिअलि गर्दैछौँ। अनि त्योभन्दा पनि अहिले चाहिँ अब कोरोना विशेष, यो देशप्रेमी विशेष हुन्छ नि, एउटा माहौल विशेष गीतहरू चाहिँ थुप्रै बनिरहेको छ। अनि त्यो अलावा पनि अरू गीतहरू पनि गर्दैछौँ। अरू थोरै थोरै कामहरू भइरहेछ।
सबैभन्दा धेरै त लकडाउन अनि लकडाउन पछि त प्रतापकै गीत भयो भन्ने हुन्छ नि, चर्चा छ कि?
होइन, अब एउटा हुन्छ नि त्यत्रो त्यो स्टकमा रहेको कामहरू अनि त्यो पहिलादेखिको अड्किरहेको कामहरू चाहिँ रिलिज मात्रै भएको, लकडाउन पछि गरेको भन्दा पनि पहिल्यै रेकर्ड भएको गीतहरू चाहिँ रिलिज भएको। अनि त्योभन्दा पनि मैले आफूले चाहिँ अब आफैले पनि गीतहरू छोड्नुपर्छ भन्ने हिसाबले आफ्नै च्यानलबाट पनि कतिपय लिरिकलहरू बनाएर हालिरहेको छु। अनि त्यो हिसाबले पनि धेरै आएको जस्तो चाहिँ लागिरहेको हो जस्तो लाग्छ।
ठ्याक्क ठ्याक्क 3 महिनाको बिचमा कतिवटा गीत चाहिँ आयो होला कि प्रतापको च्यानल सँगै अनि अरू बाहिर गरेर
धेरै धेरै छैन,
लगभग काउन्ट गर्दाखेरि गर्न सकिन्छ?
यो लकडाउनभित्र त्यस्तो अनगिन्ती हो क्या है, अनगिन्ती।
सरी, थाहा छैन। होइन, अनगिन्ती त छैन, धेरै छैन, 5-6 वटा होला होइन, गन्यो भने पनि।
ओके, प्रविशाजीको?
मेरो हुन त अब लकडाउनभित्र कामहरू एक दुईवटा भएको कामहरू जस्तो प्रतापले भने जस्तै कोरोना विशेष अनि देशप्रेमी विशेष हामीले सँगसँगै नै काम गऱ्यौँ,
दिदी र मैले नै सँगसँगै गरेका छौँ दुई तिनवटा।
एकदमै
हामीले सँगै नै गऱ्यौँ। त्यही मौकामा हामी जे होस् बिचमा अलिकति जस्तो हामीले ब्लड डोनेसनको प्रोग्राम्सहरूदेखि लिएर त्यो पनि थोरै बिजी भएकै भन्नु पऱ्यो। त्यो लकडाउनको टाइम भनेको चाहिँ एकदम बिजी हुने टाइम होइन, किनभने कम्प्लिट रेस्ट हुने टाइममा एटलिस्ट त्यति थोरै चाहिँ कामहरू एक दुईवटा राम्रो कामहरू गर्न पाइयो। अनि लकडाउनको जो अलिकति सहज भएर खुल्या त नभनौँ यसलाई होइन, अलिकति सहज भएको छ र सहज भए लगत्तै चाहिँ पुरै पुरानो पेन्डिङ वर्क्सहरू मेरो आफ्नो अनि अरूको प्रोजेक्ट्सहरूमा अलिकति बिजी भएको अवस्था थोरै। अब प्रताप त कति बिजी थियो, अब आजको यो उसको मुख हेरेर थाहा हुन्छ, because we had been waiting for him कति बेरदेखि होइन। अनि उसको चाहिँ लगभग लगभग म चाहिँ यसो जहाँ बुझेसम्म चाहिँ एभ्री डे जस्तो रेकर्डिङ देखिरहेको छु। I don't know के हो, मेरो ठिकै छ।
तपाईँको पनि
अनि बेला बेला फेरि हामी ठोकिहाल्छौँ, because कति धेरै गीतहरू चाहिँ लगभग भइरहेको हुन्छ अहिले स्टुडियोमा। अनि त्यस्तै छ, कामहरू भइरहेछ विशाल। अनि जे होस् पेन्डिङ वर्क छ, तर जुन रफ्तारमा पहिला हुन्थ्यो नि, अब यो डेफिनेटली लकडाउन र यो कोरोना भन्ने चिजले चाहिँ धेरै असर चाहिँ पारेको छ।
ओके, केही दिन अगाडि जय नेपाल गीत तपाईँहरूकै आवाजमा होइन, सँगै सत्यस्वरूप दाईको आवाजमा चाहिँ आएको थियो होइन। त्यसमा सङ्गीत हाम्रो एलिसजीले गर्नुभएको थियो होइन। एकदम राम्रो गीतको फिडब्याकहरू पनि राम्रो आइरहेछ होइन। तपाईँहरूले कसरी लिइरहनु भएको छ त्यो फिडब्याकलाई चाहिँ?
एकदमै राम्रो हिसाबमा लिइरहेको छौँ भन्नुपर्छ, किनभने यो चाहिँ जब नक्सा चाहिँ एउटा पब्लिस भयो, एउटा देशको लागि चाहिँ एउटा एकदमै गर्वको कुरा थियो। अनि बाहिर जे होस् तर आफ्नो लागि त्यो कुरा भने चाहिँ आफूले हुन्छ नि देखिरहेको म्यापभन्दा भिन्न खालको, ए हाम्रो यो चाहिँ म्याप रहेछ, रियल म्याप यो रहेछ, हामीले फलो गर्नुपर्ने म्याप यो रहेछ भन्ने कुरा चाहिँ बाहिर आइसक्दा को माहौलको लागि बनेको गीत। अनि त्यसमा हामी अब एज अ पार्ट भएर गाउन पाउँदा अति नै खुसी छौँ। अनि त्योभन्दा पनि ठुलो चाहिँ अब सत्यस्वरूप सर, जसले चाहिँ अब हुन्छ नि एकदमै लेजेन्ड्री गीतहरू चाहिँ हाम्रो इन्डस्ट्रीलाई दिनुभएको छ। कति डिक्सनेरी टाइपले हेर्नुपर्ने गीतहरू एकदमै धेरै छ उहाँहरूको। अनि उहाँहरू जस्तो लेजेन्डसँग जोडिएर काम गर्न पाउँदा चाहिँ अति हर्षित छु भन्नुपर्छ मैले चाहिँ।
प्रविशाजी?
सेम here, because अब यो एउटा राम्रो एक्सपिरियन्स पनि रह्यो। हामीले एउटै टिमले चाहिँ दुईवटा काम गर्नु पायौँ होइन। अलिकति अगाडि मोटिभेसनल, यो कोरोनाको विरुद्ध, अब कोरोना भन्ने वर्ड चाहिँ थिएन, बट एउटा मोटिभेसन हुन्छ नि, सर्भाइभलको मोटिभेसन, हामीले चाहिँ फाइट गर्न सक्छौँ, लड्न सक्छौँ भन्ने। अनि त्यसपछि लगत्तै फेरि यो गीत, अनि जुनमा फेरि दुइटैमा हाम्रो प्रदीप खड्काको विशेष, जबकि अब म्युजिक भिडियोजहरू खासै उहाँको त भेटिँदै भेटिँदैन होइन, मुभिज मात्र गरिरहेको त्यत्रो स्टार भयो एक किसिमले।
एकदमै।
अनि उसले भने जस्तै सत्यस्वरूप दाहरू, उहाँहरूबाट हामीले कति धेरै सिकिरहेको, अनि उहाँहरूसँग प्रत्यक्ष सँगै गाउन पायौँ, अनि सँगै टिमवर्क गर्दाखेरि हामी कति धेरै इन्टरेक्सन पनि भयो, कति धेरै गफ होइन, धेरै म्युजिकल एक्सपिरियन्सहरू पनि उहाँसँग सेयर भयो, उहाँहरूको अनि हाम्रो होइन, नयाँ कुराहरू, धेरै जोक्स पनि सेयर भयो। एटलिस्ट लकडाउनको त्यो एकदमै मानसिक तनाव भइरहेको बेलामा चाहिँ यस्तो कामहरूले चाहिँ एउटा कामको त गौरव छुट्टा छँदैछ होइन, के अरे त्योभन्दा बाहेक चाहिँ अर्कै यो हाम्रो यो तनावबाट पनि अलिकति हुन्छ नि थोरै चाहिँ रिफ्रेसमेन्ट पनि पाएँ कि।
सो त्यो हेर्नेलाई पनि त्यो एउटा फिल भयो जस्तो लाग्छ हामीलाई चाहिँ।
राइट,
ओके, अलिकति तपाईँहरूले धेरै गीतहरू गाइसक्नु भयो नि त होइन, तर देशभक्ति गीतहरू, देशसँग जोडिएको गीत गाउँदाखेरि चाहिँ रेकर्ड गर्दाखेरि नि छुट्टै हुन्छ होला, कस्तो फिल हुँदो रहेछ कि अलिकति?
फिल अब त्यही नै हो, एउटा हुन्छ नि म्युजिकलाई फिल गर्न सक्नुपर्छ भनिन्छ जे कुरा पनि। अनि हामीले चाहिँ अब जहिले पनि त्यही नै कोसिस गरेछौँ, जे विषयमा चाहिँ गीत गाइरहेछौँ, जे कन्टेक्स्टमा गीत गाइरहेछौँ त्यसलाई चाहिँ फुल्ली गाउने कोसिस गरिन्छ।
एकदमै मैले होइन।
देशभक्ति गीतलाई चाहिँ अब त्यही नै हो, फिलको लागि अब झन्डाहरू हुन्छ नि, अनि आफूलाई त्यो बोर्डरहरू मिचेको त्यो सबै कुराहरू त्यो याद झलझली याद आउँछ।
झलझली याद आउने भएर।
अनि त्यो काहीँ अब क्रिकेट म्याच भइरहेछ कि काहीँ फुटबल म्याच भइरहेछ, नेपाललाई चाहिँ अलिकति हुन्छ नि आफ्नो गर्व चाहिँ देखाउनुपर्छ हुन्छ नि, देशप्रतिको गर्वलाई चाहिँ छर्लङ्गै पार्नुपर्ने भएको हिसाबले चाहिँ त्यही अब मेटेरियलहरू देशभक्ति मेटेरियलहरू चाहिँ सम्झेर गाउँछु म चाहिँ प्रायः।
ओके, प्रविशाजी छोटोमा।
छोटोमा अब त्यही हो प्याट्रिटिक सङ, अनि आफैमा जो देशको लागि गाउँदैछु भने जस्तो पनि अब अरू त मायाका कुरा हुन्छन्, सेन्टिमेन्टल धोकाका कुरा हुन्छन् नर्मली हामीले गाइराख्दाखेरि, अनि देश विशेष गीत भनेको चाहिँ तपाईँको सदाबहार पनि लाइक सधैँभरिलाई हुन्छ नि त, कालजयी टाइपको, अनि जसले चाहिँ फेरि पुरा देश नै झल्काउँछ है, कस्तो
वाह।
एकदमै होइन त। अनि हामीले पुरै देशलाई नै चाहिँ नि के भन्छ
मैले ताली किन बजाएँ भन्नु?
अनि त्यो एक खालको फिलिङ हुँदो रहेछ क्या। अनि गाउँदाखेरि हामी हिमालदेखि तराईसम्म भन्दा नि म चाहिँ पुरै हुन्छ नि त्यो क्या फ्लो हुन्छ नि एउटा, म एकदमै प्याट्रियोटिक फिलिङ।
दिदी त स्टुडियोभित्र दौडी पनि रहनु भएको थियो। मेचीदेखि
झन्डै झन्डा
ओके दर्शकहरूलाई होइन, यही गीत चाहिँ हामी थोरै अलिकति सुनाम होला I think.
हुन्छ। मेचीदेखि कालीसम्म एउटै आवाज गुन्जिन्छ,
मेचीदेखि कालीसम्म एउटै आवाज गुन्जिन्छ, चाहिन्छ हामीलाई चाहिन्छ,
हामीलाई चाहिन्छ, चाहिन्छ, हामीलाई चाहिन्छ,
चाहिन्छ हामीलाई चाहिन्छ, सिङ्गो देश चाहिन्छ, सिङ्गो देश चाहिन्छ, यही नेपाल रहे आफूलाई नेपाली भन्न पाइन्छ, यही नेपाल रहे आफूलाई नेपाली भन्न पाइन्छ। Thank you.
भन्न पाइन्छ।
सो ओके, अब हामी अलिकति गेम सेगमेन्टतिर लगेर जान चाहन्छौँ हजुरहरूलाई होइन। सो फर्स्ट गेम चाहिँ छ माछा माछा भ्यागुता। बच्चामा खेल्नु भएको थियो होला होइन। सो हामी त्यही यादलाई चाहिँ हामी आज ताजा बनाउनेछौँ। सो
के गर्नु थाहै छैन मलाई के गर्नु।
तर मलाई त्यो ठ्याक्कै नियम चाहिँ म त टोक्ने नियम हुन्छ भने सुने मैले, बट I haven't played त्यस्तो डिटेलली। भ्यागुता गर्ने, त्यो त थाहा छ मलाई।
ए
अनि त्यो माछालाई टोक्ने हुन्छ अरे नि त फेरि हो।
प्रविशाले नि सुरु गर्ने, प्रतापले अठ्याउने।
ओके, माछा भ्यागुता मात्र गर्ने नि त, यहाँ त क्वेसनहरू केही हुँदैन होइन?
क्वेसन केही हुँदैन।
जाउँ।
खेल्ने मात्र हो।
म त्यति फास्ट छैन।
तपाईँहरू दुईजना खेल्ने हो।
ल 1 2 3 गो। माछा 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 भ्यागुता।
Okay, 1 chance, 5 5 हुन्छ है, पाँचचोटि।
1। Okay ओके, माछा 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 भ्यागुता।
ए भएन,
माछा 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 भ्यागुता।
दुईचोटि भ्याएको त।
3 3।
दुई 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 दुई। माछा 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 माछा
यो माछा एकदमै
माछा
माछा माछा भन्नु पर्यो
सर्ट।
माछा माछा माछा।
पुरै।
ल भएन।
तपाईँको माइकले डिस्टर्ब गर्यो, भएन
ल ओके ओके ओके, मैले यहीँनिर राखेँ ल।
सिरियसली क्या तर्सिरहेको। माछा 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 माछा
भएन, यो भयो कि
चारचोटि लास्ट लास्ट मजाले मजाले हल्ल्याउनु पर्यो।
माछा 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 माछा।
झुक्याउनु पायो, जे पनि पायो।
त्यो समाउनै पाएन कि मैले समाउनु,
गयो गयो
ओके
मेरो आँखा तिर्मिरायो कि।
गयो। ल ल, you failed होइन।
okay, प्रविशाजीको पालो।
Oh my gosh, म त त्यति फास्ट नै छैन मेरो रियाक्सन।
अब त तपाईँ यतिकै पनि जित्नुहुने भयो।
तर पक्रेको छैन है, मैले पक्रेको छैन। कस्तोको हात त यहाँ गइरहेको ल। सिरियसली।
ल
ल
माछा समाइसकेपछिको म फेरि
ए
ल
अब समायो।
ल, माछा समाचे हो, के गर्ने, कसो खानेको, टोक्ने यसरी कहिले हो?
अब माछा खाने, एकछिन एकछिन, माछा खाने हो। टोक्ने, यस्तो यस्तो चिमाट्ने चिमाट्ने हो होइन, यस्तो अठ्याएर, यसरी अठ्याएर चाहिँ
ए अठ्याउने अनि ल,
के
चिमाट्ने है।
मलाई थाहा थिएन यो त। ल ल
खाने खाने।
ल,
ओके, दुईचोटिमा है, एकचोटि माछा समाइसक्यो, यतिकै पनि विनर त भइसक्यो।
एकचोटि भइसक्यो नि। ए
के कसरी हो कि दिदी यस्तो?
Seriously, I don't know. म यस्तो ट्यालेन्ट रहेछ, मलाई थाहै थिएन। त्यो होइन, अनि माछा फेरि खानु पर्दैन मैले?
अब यो जति खाए पनि यही एउटा त हो नि।
तिनचोटि, तिनचोटिमा होइन, तिनचोटिमा दुईचोटि होइन, दुईचोटि भइसक्यो।
दुईचोटिमा दुईचोटि खाने हो? दुईचोटि भइसक्यो नि।
पछि खाँदा पनि भयो।
हेर्नु लग्दैछ उसले त। ल भ्याएको त एटलिस्ट।
ओके,
ल
माछा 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 भन्नु पऱ्यो कि।
माछा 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 भ्याएको त।
खोइ माछा माछा भन्नु पऱ्यो नि। उता ल ल हटाएर, यो त पाएन नि त नि, हातै हटाइदिएको कि उसले त, त्यही राख्नु पऱ्यो नि।
माछा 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 भ्या।
ए ल पक्रे माछा ल,
त्यो आधी मात्रै
ओके,
तिनचोटि
पक्रियो।
तिनचोटि विनर हुनुभएको छ।
तिनचोटि ल सिरियसली।
सो दर्शकहरूले कमेन्ट गरेर चाहिँ
अँ यसको ट्रिट चाहिँ भोलि खुवाउँछ उसले मलाई।
यो गेम गेस गर्ने चाहिँ को
बाल्यकालमा कतिको खा
के अरे के अरे के अरे के अरे के भन्ने?
ओके, बाल्यकालमा कतिको खेलिन्थ्यो यो गेम?
यो त्यो टोक्ने सिस्टम चाहिँ मलाई थाहा थिएन, तर माछा माछा भ्याएको त धेरै गऱ्यो।
प्रतापले
थाहा पाइहाल्नु भयो भने कति खेलिन्थ्यो भनेर भन्नै परेन नि अब होइन।
अझ आफूले गर्ने भन्दा अझ अझ हुन्छ नि।
माछा चाहिँ कतिको समाउने गरिरहेछ?
माछा किन्ने चाहिँ गरेछ।
कहिले जहिले पनि भ्याएको त्यही मात्र समाउने हो।
होइन होइन, त्यति उ नै थिएन हुन्छ नि सानोमा।
हो
यो गेम चाहिँ पछि पछि अब गेमहरूमा चाहिँ
अँ त्यस्तरी खेलेको छ, म त झन् टोक्ने सिस्टम पनि थाहा थिएन।
होइन, यो होइन, यो गेमले चाहिँ तपाईँको माछा समाउनु सक्ने या नसक्ने भनेर थाहा हुन्छ अरे क्या।
तर यो चाहिँ कसरी खेलिन्थ्यो भने ठुलो मान्छेहरूले हामीलाई नर्मल्ली हजुर। ए अनि फेरि मेन कुरा चाहिँ के भयो भने
एक्ज्याक्टली। सो प्रतापले माछा समाउनु खासै समाउनु सक्दैन है।
म त माछा समाउने एलाउडै थिएन, अरूले समाएको चाहिँ हेरिन्थ्यो।
दिदीले समाएर ल्याउनुहुन्छ नि, म पकाएर खान्छु नि होइन।
तर त्यो ठुलो मान्छेहरूले बच्चा भुल्याउनु गर्ने जस्तो हुन्छ नि, अब काकाहरूले हुन्छ नि गर्छिन्थ्यो कि।
ओके ओके, सेकेन्ड गेम छ हाम्रो स्केच बनाउने। सो एकअर्काको स्केच चाहिँ तपाईँहरूले बनाउनु पर्ने हुन्छ प्रविशाजीले होइन।
दिदीले त खतरा बनाउनुहुन्छ।
बनाउँदिनँ, उसले त राम्रो बनाउँछ।
सो अब हामी हेर्नेछौँ होइन, प्रविशाजीको एकदम धेरै खतरा बनाउनुहुन्छ भन्ने हामीले सुनेका छौँ।
No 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 हुँदैन, एक्सपेक्टेसन भर्सेस रियालिटीले फेरि।
so रेडी,
के हो यो त साह्रै गाह्रो पो भयो त।
प्रतापले प्रविशाजीको बनाउने, प्रविशाजीले चाहिँ प्रतापको बनाउने।
ल
कसरी बनाउने? ए यो
धेरै स्केचहरू छ है। सो
त्यही भने यो कहाँ बनाउने, पेन खाली छ।
खाली ठाउँ गरेर हाम्रो चाहिँ 3 मिनट चाहिँ टाइम हुन्छ।
3 मिनट्समा
यो पेपरै नभएको उसमा कसरी बनाउने?
मैले यतापट्टि बनाएँ है त, तर यहाँ त अर्को यताको छाया पऱ्यो क्या।
ए अँ, मैले इन्टरभ्यूहरूमा हेरेको थिएँ।
Seriously,
हेरी हेरी बनाउनु।
कसरी बनाउने?
I don't know.
मलाई त छँदै छैन। अनि
Okay start. Okay start. Okay time सुरु भइसकेको छ।
कपाल त नम्बर त्यस्तो हुन्छ नि त।
मैले त्यो रिजल्ट चाहिँ सम्झिरहेको छु कि दिमागमा।
यता हेर, यता
सो हामी चाहिँ लुकेको प्रतिभा भनौँ होइन, गेम मार्फत चाहिँ हामी हेर्दैछौँ।
हेर्न। सिरियसली, अरे सिरियस, मैले झुक्क्याउँदै झुक्क्याउँदै सकाइदिइहाल्छु।
प्रविशाजीले चाहिँ यहाँ कोरिराख्नु भएको छ।
घरि यता फर्किन्छ, घरि उता फर्किन्छ फेरि हो।
मेरो हेर्नु नि यहाँ प्रविशा दिएको अनुहार।
सिरियसली, ल सिरियसली।
ओके, अलिकति हुन्छ नि स्केचहरू कतिको बनाउँछ प्रतापले चाहिँ?
यो त्यो पनि रिजल्ट पछि थाहा भइहाल्छ नि।
होइन हुन्छ नि स्कुल लेभलमा स्केचहरू बनाउने यताउता हुन्थ्यो नि।
बोल्दै बोल्दै
घरहरू चाहिँ राम्रै बनाउँछु मैले।
ओके, प्रविशाजीको
मैले सानोमा चाहिँ स्केच एकदम गर्थेँ, किनभने स्कुलमा हुन्छ नि स्केचेसहरू, मेरो त अफिसमा पनि त्यो प्रिन्सिपलको अफ हुन्छ नि, अफिसमा यति धेरै हुने कि त्यो मेन अफिस एडमिन अफिसमा चाहिँ। तर बनाउँथेँ, तर अहिले त धेरै नै भइसक्यो प्र्याक्टिस छुटेको।
यस्तो हुन्छ नि।
सानोमा त लगभग हेर त एकचोटि आँखा यता देखाइदियो मलाई।
दिदीले त खतरा बनाउनु भयो यार।
छिटो बनाउनु पऱ्यो, 3 मिनट मात्रै टाइम छ। आँखा चिम्ले यता हेर त एकचोटि मलाई, हेर न एकचोटि। ल कसम कसम कि इरेजर नपाउने होइन।
एकछिन
ल सिरियसली के भने ल ल यो त हद भयो के, त्यसो गर्नु पाइँदैन नि त नि सानोहरू, त्यसो गर्नु पाइँदैन है।
एकछिन एकछिनमा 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 देखाउने है।
मेरो सक्यो कि मलाई आउने नै यति हो।
खुट्टाहरू कतातिर छ? यो चाहिँ
यहाँनिर बच्चो भयो यहाँनिर।
ओके, हामी प्रविशाजीकोतिर जान्छौँ। सो वाउ, एकदम दामीसँगले है।
दिदीले ल्याउनु भयो।
बनाउनु पऱ्यो नि त। नाक चाहिँ ठ्याक्कै आयो नि हो। आँखा न आँखा हो।
प्रविशाजीले जस्तो राम्रो स्केच कोरिरहनु भएको छ नि त होइन।
हजुर
सो त्यो भएर त्यस्तो स्केच कोरेर प्राइजहरू जितेको स्कुल लेभलमा त्यस्तो केही छ?
अँ छ, मैले सानोमा धेरै जितेको थिएँ, तर अहिले त त्योभन्दा फेरि फेरि भयङ्करै बनाउला भने जस्तो छ, तर त्यस्तो पनि छैन।
मेरो कस्तो छ?
प्रताप एकछिनमा हेर्नु होला दर्शकहरूले।
मैले
सो एकदम धेरै प्रतापले चाहिँ यस्तो दामी बनाएको छ नि।
आँखै बनाउनु दिएन मलाई। यो जुङ्गा पनि पालेछ अहिले फेरि हो, गाह्रो भयो।
सो हामीसँग
यता हेर न एकचोटि, आँखै नदेखाउने के, हेर न एकचोटि हेर। ल हो,
टाइम अब चाहिँ 30 सेकेन्ड बाँकी छ है।
एकछिन सकिन्छ छैन। ल ओके हो र, 30 सेकेन्ड त अति भयो त नि।
30 सेकेन्ड हजुरले यस्तो राम्रो बनाइरहनु भएको छ होइन। 1 मिनट प्लस।
अलिकति मलाई टाइम चाहिँ दिन्छु। अँ ओके, thank you. ल यसलाई जुङ्गा
यति साह्रो मोटी। ओके
यसको गाला यस्तै छ होइन। ल
ओके,
के हो यो, मेरो स्कुलको ड्रइङ टिचरले हेर्नु भएको रहेछ भने त मलाई त गोली हानिदिनुहुन्छ होला। मैले तँलाई यही सिकायो बाबु भनेर।
वा वा वा,
वाह, डिटो आयो त यार दिदी, के हो?
झन्डै आयो क्या, झन्डै।
सो दर्शकहरूले एकदम धेरै वेट गरेर बस्नु होला, एकदम दामीसँगले बनाउनु भएको छ। सो
यसको कपाल चाहिँ यसको यो गाला चाहिँ बनाउनुपर्छ क्या मैले।
अनेस्टली प्रतापको चाहिँ करोडको बन्यो स्केच, पेन्सिल स्केच। सो
ल है दिदीको त बवाल यार दिदी, thank you यार, सही आयो दिदी।
20।
ल नाकको ढिटो आयो ल।
वा, ओके, फाइनल्ली
वाह,
यसले अति गर्यो कि।
आफ्नो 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 स्केच लिनु होला।
ओके ल ल ल भयो।
फाइनल्ली स्केच बनिसकेको छ। सो यहाँनिर तपाईँहरूको नाम लेखिदिनु होला होइन, स्केच बाई कसको हो अनि आफूले बनाए होइन, अनि त्यसपछि अनि डेट पनि लेखिदिनु होला है त, अनि साइन गर्नु होला।
ओके
कति हो आज?
अझ म त त्यो बनाइदिन्छु ल।
सो डेट अनि कसको स्केच हो, आर्ट बाई आफ्नो, जुन 30,
बाई
जुन 30,
हद गरेँ कि मलाई त के बनाइदियो यसले।
कति हो आज?
जुन 30।
30 जुन 20।
ठिक छ दिदी,
कस्तो राम्री म, ओ my gosh, मेरो फुल फेस बनायो।
ओके, आफ्नो आफ्नो स्केच लिनु होला हजुरहरूले।
ओके हस्
सो मैले 1 2 3 भनिसकेपछि उतातिर देखाइदिनु होला है त,
ल।
म देखाउँदिनँ,
कस्तो बनाएको मैले।
देखाउनु पर्ने हुन्छ। सो च्यालेन्ज जस्तो पनि हो। सो
जुम नगर्नु है।
ओके, रेडी हो?
ल
1 2 3। प्रताप।
कति राम्री बनाएको मलाई, म कस्तो राम्रो देखेको त्यहाँ।
ओके ओके, अलिकति तल।
सरी सरी दिदी, दिदी सरी,
वाउ,
सिरियसली
दिदी सरी,
ओके, एकैछिन राख्नु होला हजुरहरूले।
प्रतापको भाइ जस्तो देखेको त्यहाँ।
दिदी सरी।
अब चेन्ज गरेर हेर्नु होला है, हजुरहरूको रियाक्सन हेर्नु मन छ कि मलाई।
ल मैले देखिसकेको छैन।
ओके
ल ए यो को सिरियसली पछाडि कसको पिक्चर रहेछ नि त। ओहो मेरो नाकको त नाक चाहिँ एकदम राम्रो रहेछ होइन। हेर्छु भने नाक के हो होइन, यस्तो नाक मैले कहिले देखेको छैन। बुवालै बाहिर निस्केको जस्तो कि।
ओके, प्रताप यस्तो राम्रो स्केच बनाउनु भएको छ होइन, सो के भन्ने?
हजुर प्रविशा दिदी, अब के भन्ने, अब उहाँ एकदमै सच्चा कलाकार हुनुहुँदो रहेछ भन्ने कुरा यहाँबाट पनि प्रमाणित हुन्छ है।
ए
वा,
अब यस्तो
तर टाइम पाएको भए चाहिँ मैले अलिक राम्रो बनाउँथेँ।
सो अलिकति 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 प्रतापले देखाइदिउँ न यतातिर, अलिकति जुम गरौँ।
होइन यो पनि एकदमै राम्रो छ, एकदमै राम्रो छ।
वाउ, कपाल पनि एकदम अलिकति हजुरले थोरै अलिकति कहाँ कहाँ के के छ होइन, हल्का हजुरले चाहिँ वर्णन गरिदिनु न त यो
हजुर ल यसको
मैले चाहिँ के भर
स्केचको बारेमा।
ओके उसको के छ भन्दाखेरि यसको जहिले पनि प्रायः अलिकति स्माइली फेस हुन्छ, त्यही भएर मैले अलिक हाँसिरहेकै बनाइदिएको छु यहाँनिर होइन, हल्का ट्राई गरेको छु।
यो त केही पनि भएन होइन। वा वा,
उसको नाक चाहिँ अलिकति ठुलै छ हौ, नाक अलिक उतार्ने कोसिस गरेको छु। आँखा पनि एकदमै हसिलो छ, खोइ हेर्दै हेर्ने हेर हेर भन्दा आँखा उतार्नु सकेन खासै।
ओके ओके,
अनि उसको हेर चाहिँ जहिले पनि यस्तैमा चाहिँ उसलाई सुहाइराखेको हुन्छ।
ओके, हाम्रो त अलिकति फन्नी फन्नी गेम थियो होइन, किनभनेदेखि योभन्दा अगाडिको इन्टरभ्यूहरूमा पनि धेरै होइन, यहीँनिर पनि छ धेरै स्केचहरू छ, एकदम हुन्छ नि फन्नी रमाइलोको लागि हामीले यो गेम गरेको थियो, तर एकदम सिरियसली एकदम राम्रो स्केच बनाउनु भयो होइन।
हजुर हजुर
सो अलिकति स्केच होइन, तपाईँको स्केचहरू हामीले अगाडि पनि देखिरहेको हुन्थ्यो कि, सो होइन स्टोरिजहरूमा होइन, त्यो पनि अलिकति हेरौँ न।
टाढा मिलिआयो, त्यस्तो मिलेको देखेन। हजुर स्टोरिज यताउता। हजुर हजुर सिरियसली मोबाइलमा देखाउनु पऱ्यो मैले।
यस,
त्यही त हुन त अब त्यस्तोसँगले त मैले गरेको छैन, हेर्छु है त
मेरो देखाउ चाहिँ नभन्नु है।
ओके, त्यसलाई अलिकति स्क्रिन उ गरेर स्क्रिन रेकर्ड पनि गरिदिनु होला है।
अलिअलि। हुन्छ हुन्छ ओके।
यो ऊ आयो दिदी त्यहाँ।
त्यो त अरू कसैले मेरो यो अब यो फेरि फेसन स्केच हो है, कस्तो छ क्या यो फेरि अलिकति it looks like ऊ, तर यसको डिटेल्सहरू जस्तो हुन्छ नि।
हजुरले यो चाहिँ स्क्रिन रेकर्ड गरिदिनु होला फोनबाट हजुरले, अन्त चाहिँ म
ल ए ओके हुन्छ हुन्छ। यसको चाहिँ फेस डिटेल्सहरू हेर्ने अरूभन्दा फेरि पनि हुन्छ नि।
वाउ,
त्यो अब ड्रेसेसमा नजाने because यो अलिकति मलाई चाहिँ होस् यो फेसनको अनि यो कर्भ्सहरू छ नि बडीको त्यो गर्ने मन लागेर यो एउटा गरेको थिएँ, अलिकति अगाडि नै गरेको हो। अनि मैले अस्ति लकडाउनको टाइममा चाहिँ हालेको थिएँ, जस्तो यो छ एउटा होइन, यसमा पनि यो इमेजिनेरी ए यस्तो छ है।
वाउ, अलिकति जुम गरौँ। वाउ, कति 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 कति
गर्नै पऱ्यो भने अलिकति मिहिनेत गऱ्यो भने ठिकैको बनाउँछु, लाइक एकदम पर्फेक्ट भन्दाखेरि पनि ठिकैको चाहिँ।
हजुर, कति कति टाइममा बनाउनुहुन्छ लगभग एउटा मोमेन्ट अनुसार हुन्छ होला होइन?
जस्तो यो चाहिँ मैले धेरै पछि अस्ति लकडाउनमै यसो ट्राई गरेँ, घरमा इरेजर पनि थिएन के पनि थिएन, अनि यसो त्यो इन्टरनेटमा यसो हेरेर अनि यो त मलाई लाइक 5 मिनट्स पनि लागेन, सही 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 बनाएँ।
वाउ,
अनि इरेजर पनि थिएन, इरेज गर्नु पनि पाएन, अनि तर जे होस् आफैले बनाएर राम्रो लागेको थियो। यो पनि एउटा फेसको गरेको थिएँ मैले।
वाउ,
Thank you.
ताली।
अनि यस्तै छ दुई चारवटा यो जस्तो म्याडोनाको हुन्छ नि, कहाँ छ?
वाउ, वा, लगभग कति कति स्केचहरू कोर्नु भयो होला कि अहिलेसम्म?
Thank you. मैले स्केचेसहरू त चाइल्डहुडमा चाहिँ एकदम धेरै कोरेँ, किनभने त्यो बेलामा चाहिँ जस्तो त्यही मैले हुन्छ नि आइडिया नभए पनि यसरी जस्तो अब अगाडि राखेर मैले पोर्ट्रेटहरू बनाउने कि कतिसम्म सक्ने। अनि त्यो बेलामा त मलाई अहिले याद आउँछ कि सानोमा कति धेरैजनाले फोटो दिएर बनाइदिन्छु। त्यसले हजुरबुवाहरू होइसिन्छ नि त, अनि जो छोरीले कान्छी छोरीले राम्रो बनाउँछ भनेर फोटो दिनेको एकदमै ताती नै हुने कि स्कुलमा राम्रै, जो सानो सानोमा धेरै प्राइज पनि जितेको थिएँ मैले। अनि पछिल्लो समयमा चाहिँ पछि मैले त्यस्तो धेरै टाइम पनि दिन सकिनँ। अनि अहिले पनि तर कहिलेकाहीँ एकदमै फुर्सद हुँदाखेरि चाहिँ आर्ट कहिलेकाहीँ गर्ने मन लाग्छ। तर यो हेरेर चाहिँ don't please don't जज मी, मलाई टाइम पाएँ भने चाहिँ ठिकैको बनाउँछु। Not I'm not a perfect artist but still I try.
यो Just 3-4 मिनट्समा चाहिँ होइन यति राम्रो बनाउनु भएको छ।
हजुर हजुर, ल त भाइ।
सो ओके, हामी लास्ट गेममा चाहिँ हामी जान चाहन्छौँ होइन। सिङ्गिङ मोमेन्ट छ होइन, त्यसमा चाहिँ हामीले विभिन्न ठाउँ होइन, प्लेस, त्यो अनुसारले हामीले सिचुएसन हजुरहरूलाई दिन्छौँ। त्यस अनुसारको चाहिँ हामी तपाईँहरूले गीत गाउनुपर्ने हुन्छ, आफ्नै गीत भए पनि भयो या अरूको होइन। सो रेडी हो?
ओके, मलाई त्यसरी आउँदैन धेरै।
हजुर।
ओके, क्लबमा कस्तो गीत गाउने?
क्लबमा, अब क्लबमा सायद अब हाम्रो सानो संसार मुभीबाट मलाई यो गीत चाहिँ अति नै मनपर्छ। मुसुक्क हाँस्दा भुतुक्कै पार्छे कान्छी मोरीले रिले, यो चाहिँ।
ओके प्रविशाजी, क्लब
मलाई दिमागमै अहिले आएन खासै भन्दाखेरि, तर लास्ट टाइम म नाचेको थिएँ होइन अस्ति चाहिँ न्यु इयरको टाइममा, मेरो माया डल्ली डल्ली, तर आउँदै गीत के नि गर्छ हल्ली हल्ली, ए हाम्रो नेसको प्रडक्सन।
थोरै अलिकति गुनगुनाउनु पनि पर्ने हुन्छ।
मेरी माया डल्ली हिँड्नुपर्ने हल्ली हल्ली, मेरी माया नगराको चर्चा गल्ली गल्ली।
मेरी माया डल्ली डल्ली हिँड्नु पर्ने हल्ली हल्ली।
यसमा चाहिँ म एकदम भयङ्कर नाच्थेँ। यो होइन अनि अर्को एकछिन के अरे, हामी यस्तो त हो नि ब्रो भन्नेवाला, मैले यसरी नाचेको क्या।
ओके ओके, मन्दिरमा जाँदाखेरि।
मन्दिरमा।
कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो।
वा,
होइन,
वाउ, यति मन्त्रमुग्ध पारिदिने उसले भोइसले है।
प्रविशाजी।
मलाई अब यो चाहिँ आउँछ, तर I mean to say like मन्दिर देख्यो भने अब एक त ओम जय जगदीश हरे आउँछ नर्मली है। अनि त्यसपछि दियो बाली साँझको फुल सजाई पूजाको, माता लक्ष्मी बसिदेऊ आज घर संसार सानो हाम्रो, दियो बाली साँझको फुल सजाई पूजाको। Thank you.
म त कस्तो फिलिङ्स आइरहेको
ओके
Seriously मेरो भोइस कस्तो यहाँ
हो भने
ओके, घरमा हुँदाखेरि, सो घरमा हुँदाखेरि,
घरमा
घरमा रहँदाखेरि कस्तो गीत?
हे भगवान मेरो खल्तीको घाउ अब धेरै नचर्काऊ।
सिरियसली सिरियसली म त घरमा त के के गाइरहन्छु भने आफ्नै लिरिक्स आफ्नै सम्झ।
घरमा बस्दाखेरि यही गीत गाउने हो?
हजुर।
ओके प्रविशाजी।
घरमा त अनगिन्ती गाइन्छ, गुनगुनाइन्छ। अनि म त के के लिरिक्स पनि हुन्छ नि बनाउँदै क्या, जे पनि गाउने क्या। अब किचनमा गएछ नि ओहो यो करेला भनेर नि गाइरहन्छ टाइपको हुन्छ नि। अब मैले गाउनै पऱ्यो, कमेडी नै गाउनु पर्यो है। हरियो डाँडा माथि हलो जोत्ने साथी, ह माले ह तारे ह, जिस्किँदै हुन्छ नि भाइसँग, जिस्किँदै गाइरहन्छ। ल अब यो पनि गाइदिन्छु मैले यहाँ।
ओके, गर्लफ्रेन्डसँग हुँदाखेरि कस्तो गीत?
मेरो झन् भोइस कस्तो आइरहेछ।
गर्लफ्रेन्डसँग हुँदा अब गर्लफ्रेन्ड त छैन अहिलेसम्म होइन, त्यही नि क्याजुअल्ली अब के के गीत गाइन्छ होला चाहिँ
एउटा कल्पना।
अब तिमीले के गाउँछौ त बुहारीसँग?
हाम्रै गीत गाउँछु। फुल होइन काँडा काँडै बाटो हिँडौँला, यही गाउँछु।
ओके प्रविशाजी चाहिँ बोयफ्रेन्डको साथमा हुँदाखेरि होइन मोमेन्ट।
के गाउने? तिमी जहाँ छौ म त्यही छु भनेर सम्झाउँछु उसलाई।
थोरै थोरै अलिकति दिउँ न।
तिमी जहाँ गए पनि मसँग, तिमी घाम हौ म छाया हुँ, मेरो मन हुन्छ तिम्रै वरिपरि भन्छु क्या उसलाई म। तिमी नहुँदा पनि म त्यहीँ हुन्छु भने।
ओके, हामी कुराकानीको लगभग लगभग अन्त्यतिर पनि आइसकेका छौँ होइन। सो आजको गेमहरूमा होइन तिनवटा गेम थियो होइन, तपाईँहरूलाई कुन चाहिँ बेस्ट लाग्यो?
मलाई त तिनटै बेस्ट लाग्यो है, किनभने फर्स्ट टाइम नै हो होइन, अनि यहाँ खेल्न पाएँ, त्यही भएर मलाई
फरक फरक।
जस्ट
चाहिँ तिनटै राम्रो लाग्यो।
प्रविशाजी सेम हो।
अभियसली मलाई राम्रो त लाग्यो, बट लाइक हुन्छ नि यो हामीलाई नयाँ एक्सपिरियन्स पनि भयो अनि रमाइलो पनि भयो। अदरवाइज इन्टरभ्यू नर्मली उस्तै उस्तै भइरहेको हुन्छ नि त। अनि अब यो पिक्चरको पार्ट कति पछि आर्ट गर्नु पाएँ, पनि रमाइलो लाग्यो। माछा माछामा मैले जितेँ नि त, अनि त्यो झन् धेरै रमाइलो लाग्यो सबभन्दा बढी।
अनि पिक्चरमा पनि जित्नुभयो होइन।
अनि हजुर
सो त्यो अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ आफ्नो प्यारो दर्शकहरूलाई होइन, फ्यानहरूलाई?
हजुर, अब त्यही नै हो हुन्छ नि, अब संसारै एउटा महामारीको एउटा विकराल रूपबाट गुज्रिँदै गुज्रिँदै यो स्थितिसम्म आइपुगेका छौँ। अनि अब हामीले पनि लकडाउन पालना गरेर अब अहिले चाहिँ अलिकति हिँडडुल गरिरहेछौँ र पनि अलिकति सेफली हिँड्नु होला हुन्छ नि, भनेको कुराहरू हामीले फलो गरिरहेको कुराहरू चाहिँ नछोड्नु होला र अलिकति लामो डिस्टेन्समा ट्राभल गर्नलाई चाहिँ अलिकति सोचेरै गर्नु होला अनि जहाँ हुनुहुन्छ सुरक्षित भएर बस्नु होला भन्न चाहन्छु।
ओके प्रविशाजी।
म कहाँ हराइरहेको रहेछु हेर्नु न। अनि के अरे त्यही हो, अब त्यही हो नै जानु पऱ्यो होइन। अनि यही अब लकडाउन पछिको स्थिति अहिले जहाँ हामी अब हामी आफैले एक्सपिरियन्स गरिरहेको यो थोरै मेन्टल अलिकति अशान्ति, त्यसपछि कामहरू अब सबैको कामहरू कति धेरै ब्रेक लागेको छ हाम्रो जनजीवनमा, रेगुलर हाम्रो लाइफ स्केड्युल, टाइम स्केड्युल, काम कुरा हरेकमा धेरै प्रत्यक्ष अप्रत्यक्ष असर पारेको छ यसले होइन। अनि यसलाई चाहिँ अब अहिले हामीले कसरी हुन्छ मेकअप गर्ने हाम्रो प्रयास रहेको छ, पक्कै पनि हजुरहरूको पनि त्यो नै प्रयास छ। र यसमा चाहिँ अहिले पेसेन्टली अलिकति धैर्य धारण गरेर र अब अझै बाँकी नै छ, लकडाउन पनि पुरै खुलिसकेको अवस्था छैन र कोरोनाको यो डेन्जर पनि बढेको बढेको छ नि त। यो अवस्थामा चाहिँ जतिसक्दो अझै स्टे सेफ भन्नैपर्छ हामीले, जतिसक्दो सेफ राख्ने अझै पनि कोसिस गर्ने, यसलाई अब हामीले हल्का लिनु हुँदैन because सर्भाइभलको कुरा एकदमै ठुलो कुरा हो। र त्यही हो, अब हेल्थ रहे सबै कुरा रहन्छ, पहिला हेल्थको एकदमै हामीले केयर गर्नु पऱ्यो, अनि त्यसपछि बल्ल अरू कुराहरू आउँछन्, अरू कुराहरू सेकेन्ड्री हुन्, त्यसपछि अरू कुरामा पनि ध्यान दिने। बट यो हामीमा पेसेन्स हुनु एकदमै जरुरी छ र हामी एकदमै खुसी रहनु एकदमै जरुरी छ र भरिसक्यो अहिले चाहिँ एकदमै पोजिटिभली हामीले यसलाई हेरेर चाहिँ अगाडि बढ्नु आवश्यक छ। र यो अवस्थामा पनि हामीले हजुरहरूको सपोर्ट कति धेरै पाइरहेको छौँ, कामहरू अब अलिकति कार्यव्यवस्था फेरि बढ्दैछ, गर्न कोसिस गर्दैछौँ। यस्तै हजुरहरूको साथ र सपोर्ट सधैँभरि मिलिराखोस् र हजुरहरू सबैजना एकदमै खुसी रहनुहोस्। धन्यवाद। अनि विशाल चौधरी, दुःख सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी
विशाल चौधरी, विशाल चौधरी भनेर
लाई चाहिँ एकदमै हृदयदेखि धन्यवाद हाम्रो तर्फबाट, अनि सबैजनालाई एकदमै धन्यवाद।
विशाल चौतारी टिभीलाई पनि हजुरहरूले टाइम, अमूल्य टाइम दिनुभयो, thank you so much.
हस्, धन्यवाद हजुरलाई पनि धेरै धन्यवाद।
Thank you Vishal, thank you.
Okay, आजको कुराकानी तपाईँहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया जनाउन नबिर्सिनुहोला, साथै विशाल चौतारी टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।
नमस्ते, म प्रताप दास। अहिले यहाँहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी र विशाल चौतारीमा अपलोड भएको भिडियोहरू हेर्न नभुल्नुहोला, लाइक गर्न नभुल्नुहोला र विशेष विशाल चौतारीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।